हाम्रो बेग्नास्थल घुसाउ क्या, मेरो नाकमै घुसाउ, मेरो चाकमै घुसाउ घुसाउ।
म हेरौँ कि आँखा चिम्लेर बसौँ त अब। यो भिडियो मनोरञ्जनका लागि बनाइएको हो। यदि तपाईँहरूको व्यक्तिगत जीवनमा असर पर्छ भने माफी माग्न चाहन्छु।
म हो तपाईँहरूको प्यारी घोष।
यो घोस्ट यस्तो लेडी भ्लगर हो जसको उत्पन्न कहाँबाट भएको हो तपाईँ आफै अनुमान गर्नुहोस्।
त्यो जाँठाको कुरो त बिल्कुल
यहाँबाट सुरु हुन्छ यो घोस्टको चर्ती कला।
घोस्टको कट्टु, घोस्टको कट्टु।
यो भिडियो पनि हेर्नुहोस् त।
यो यस्तो लाउनु।
ए टिकटक स्टार, एकचोटि यसलाई गर्दैौ न गाली।
लाज शरम नभएकी लाज शरम पचेकी साली।
खुब देखाउला र हेरौँला भन्नु होला।
हेर्छौँ हामीले भनेकै छैन त आफैले गरेकी होस् फ्या, तेरो हेर्नु भन्दा त बरु योभन्दा त गतिला होलान् बरु भैँसीका पाडा। यो त केही होइन, अब हेर्नुहोस् यसको भिडियो छाडा।
के रे?
कवि नै नसोच मलाई, जस्ट राइमिङ मात्र मिलाएको, कुकुर बोल्न सक्ने भए भन्थ्यो होला बरु।
चिलाएको हो।
सान्ना नि तिमीलाई कुकुरले मुती देला पिचिक्क, सायद पल्काएरै होला टोलभरिका कुकुरले आएछन् दिक्क।
मलाई कुर्दैछ यहाँ, मलाई हेरेर यी यिनीहरू यी मेरो पछि लगाएर वाक्क पारिसक्यो। के गर्ने अब? म त फलामको लास हो, म त फलामको लास हो। डग स्टाइलमा।
हेर त्यसरी हेरेको।
यति राम्रो भिडियो बनाइछ कि देखाइदेऊ कि साथीलाई, को छ यसको नजिकमा आम्पाचक हान्न जाँठीलाई।
डार्लिङहरू कालुले कस्तो पारा हान्यो म देखाइदिउँ यस्तो रे। थुइया दाममा।
निकै ठुलो नमुना फेला पारेछ हाम्रो यो देशले, लाजलाई पनि लाज लाग्ने खालको भिडियो बनाउँछ यसले।
केही छैन मेरो गोजीभित्र, ननिस्किने चिज छ।
के रे?
ननिस्किने चिज छ।
न अर्काको नासो हामीलाई के को चासो फेरि।
के?
केही छैन मेरो गोजीभित्र, ननिस्किने चिज।
निस्किने थिएन होला यदि तिमीले बाँधेको भए कसिलो। अलिकति मलाई नि टोक्न देऊ न, त्यो स्याउ त लास्टै रहेछ।
ए यता हेर त, ए ला।
मान्छे रहेछ लुती, अब हेरौँ यसको प्रस्तुति।
साह्रो पिसाब लाग्यो नि त माइलोहरू। ए मुडिदिन्छु म त, ए मुड्डी।
हेर त्यसरी हेरेको।
नाइ मुड्डी। मल भयो नि त, जे भयो मल।
एउटा कुरा भन्छु आज नमाने सही झर्को, त्यसरी जता पायो त्यतै नमुत जाँठी छिर्ला फेरि सर्पो। अनि ए घोस्ट के गर्दैछ?
घोस्टले टिभी हेर्दैछ। टिभी नहेरे कति भइसक्यो क्या, अब फिल्म हेर्दैछ। त्यही हो नि, अर्को फिल्म हेर्न नपाइने, टिभीमा आउँदैन रहेछ। मैले खोजेको त नि आएन।
यस्तै फिल्म हेर्ने हो भने टिभीमा होइन आउँछ।
माइलोहरू घोस्टको पापा हेर्ने, माइलोहरू पापा हेर्ने हो गाइज, पापा। यस्तो मजा है, तलबाट देख्दै होला। मैले त जाङ्गे नि लाएको छैन, मैले त जाङ्गे नि लाएको छैन।
बफाएर नराख कान्छी, भेन्टिलेसन हुन देऊ।
हाम्रो देशमा होइन छोरी मान्छेले दुईवटा बिहा गरोस् त कति उडुम हुन्छ, तर म त 15-20 वटा पुऱ्याउँछु होला गाइस।
होस गर है कान्छी, एचआइभी लागेर मर्लाउ।
हो के हो, हाँस्नुहुन्छ।
बाटोमा आँखा नहेरी हेर्दा पोलमा ठोकिने यो केटी रहेछ बोकिने।
छैन छोरा, बेटा नहीं है, बेटा है तो मेरे को मिला दो, मैं शादी करनी बहुत ट्रस्ट नहीं हूँ।
क्या ये क्या बक रहे हो मादरचोद?
मेरो ओठ के साह्रो सुक्खा भएको यार, चुमा खान मन लागिरहेछ यार। मेरो ओठलाई लास्टै चुमा खान मन लाग्यो यार, के गरौँ म भन त, एउटा पट्टाइदियो त।
यता हेर त बहिनी, यसले खान्छ तँलाई चुप्पा, मैले खोजिदिएको छु।
गाउँठाले यार, यसले बच्चा पाउनु बनाइदियो क्या यार। हेलो खस्ला खस्ला फुट्ला। यहाँ यस्तो यस्तो हुन्छ मेरो पेन्टी कट्टुहरू, चक्का पनि टोइलेट पेपरले पुछिन्छ ढुइन्न। गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो सुत्न कम मजा आउँछ। च्याउ नछोड्नु भन्थ्यो होइन, हेरौँ कसरी नसमात्दो रहेछ मलाई। म चोर्छु, मैले चोरिसकेँ दुईटा, मलाई बाल छैन। कस्तो आइडिया छ मेरो।
बाँच्नु मात्र पर्छ, देख्न पाइन्छ भन्थे हो रहेछ।
यसको भिडियोबाट के शिक्षा लिन सक्नुहुन्छ?
गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो सुत्न कम मजा आउँछ।